कुखुरो बनाउनमा एक्सपर्ट चाहिँ नरेन्द्र दाई र हाम्रो भाइ छ फुर्बा। कान्छा के छ खबर? अनि यहाँ मसला पिस्दैछ हाम्रो फुर्बा भाइ र भुवन पनि यहाँ छ। आज गर्दा गर्दै रात पर्यो र यस्तै रहेको छ आजको हाम्रो खानपिन। अघि तारेर खाइयो अलिकति। अनि मजाले आगो तापिराखेको छौँ। अनि कहाँबाट जाडो पुग्यो? कति बज्यो दाजु अहिले? 7 बज्यो। स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिनको अलिक ढिलो 1 बजे। र अहिले हाम्रो ठाउँमा पानी पर्न लागिरहेछ, चिसो निकै भइरहेछ, घाम पनि लागेको छैन र पारी पारी काहीँ काहीँ मात्रै घाम अलिअलि देखिन्छ भने हाम्रो ठाउँमा चाहिँ पुरै चिसो भइरहेछ, घाम लागेको छैन। र अस्तिदेखि पानी पर्न आँटिरहेको छ, सायद पानी चाहिँ पर्छ होला आज भोलितिर नै पर्ने जस्तो सम्भावना रहेको छ। र यो साइडमा चाहिँ घाम लागिरहेको छ, कहिले घाम लाग्छ कहिले पुरै पारी जस्तो अँध्यारो हुन्छ र हेर्दा हेर्दै सबै अँध्यारो भयो। यहाँ घाम लागेको छैन, बिहान एकछिन घाम लागिरहेको थियो भने अहिले चाहिँ घाम लागेको छैन। सायद पानी चाहिँ अवश्य पनि पर्छ। र पानी परिसकेपछि यो लाएको सागसब्जी छ, सागसब्जीलाई चाहिँ धेरै राम्रो हुन्छ। यहाँ छ रायो, रायोलाई पनि धेरै राम्रो हुने गर्छ। त्यहाँ छ रायोको फुल, परतिर छ तोरी, तिनीहरूलाई धेरै राम्रो हुन्छ पानी परिसकेपछि। पानी नपरेको कारणले खेतदेखि ल्याएर यसरी पानी लाउने गरिन्छ, तर आज लायो भोलिपल्ट सुकिहाल्ने गर्छ। खेतदेखि लगाएको पानी जमिनमा त्यति बस्दैन किनकि पानी मजाले परेको छैन। पानी पर्न लागिसकेपछि घाम लागेको छैन र यी गाईहरू पनि निकै जाडो माने जस्तो गरिरहेछन्। र मम्मीले यहाँ ल्याउनु भएको छ गाईलाई कुँडो पकाउनको लागि कोपीको पत्ता लिएर आउनुभएको छ। र यहाँ फर्सी छ, यो मिसाएर खोस्टासँग मिसाएर हाल्ने गरिन्छ खोले, किनकि जैघाँस रहेको छैन खेतमा। पहिला छर्ने गरिन्थ्यो भने अहिले चाहिँ खेतमा छरेको छैन, जसको कारणले खोलेको चाहिँ अभाव रहेको छ। र यो कोपीको पत्ता पनि सिद्धिन आँटिरहेछ। यो सिद्धिएपछि अब आलुको बोट यहाँ पतिर रहेको छ, अलिअलि आलुको बोट हुन्छ, यहाँ तलतिर पनि रहेको छ। आलु खनिसकेपछि आलुको बोटको खोले गाईबस्तुलाई खुवाउने गरिन्छ। यो आलु रोपेको जुन बारी रहेको छ, यो चाहिँ खेतको गह्रो भएकोले यहाँ चाहिँ आलुको बोट मजाले हेरेछ, किनकि चिस्यान भइरहन्छ, पानी माथिदेखि रसाएर आउने गर्छ यहाँ। र यो चाहिँ चिस्यान भइरहन्छ, यो बारी चाहिँ चिसो भइरहेको थियो र आलुको बोट पनि मजाले हेरेछ। मम्मीले काहीँ काहीँ त खनेर पनि सब्जीको लागि खाना लानुभएको थियो यहाँको खनेर। र बोट ठुल्ठुलो आइरहेछ, बोट आएअनुसार आलु पनि मजाले फलिरहेछ।
आगो बाल्न लाग्यो।
आज फायर क्याम्पेन गर्नको लागि हामीहरू यहाँ तयारी गर्दैछौँ। आज पानी पनि परेको छ, जाडो पनि मजाले भएको छ र एउटा कुखुरो ल्याएर हामीहरूले यसो भेला भएर दुई चारजना भेला भएर, भुवनहरू पनि आउँछन् होला नि त अब होइन। हामीहरू यहाँ तिनजना भयो, भुवन समेत चारजना, मुकुन्द दाई पनि आउने कुरा थियो, आउँछन् होला, पाँचजना भयो आज। र हामीहरूले यहाँ चाहिँ आगो बाल्न आँटेको, किनकि रुखको फेदमा यहाँ छ, अलिअलि पानी परे पनि यो रुखले अलिअलि शीतलाई छेक्छ र यहाँ गर्ने भयो। र यहाँ गर्नुको अर्को फाइदा हावा पनि चल्दैन, उतादेखि हावा पनि चल्दैन र यहाँ गर्दाखेरि त्यस्तो चिसो पनि हुँदैन। तल्लो गरामा गर्दा चाहिँ डाँडो छ, त्यो गह्रो हावा मजाले चल्छ, जसको कारणले गर्दा चिसो पनि हुन्छ, आगो पनि मजाले बल्दैन र यहाँ गर्ने भयो। र म चाहिँ गाईको थलामा गाई दोहोऱ्याउँछु ल, यहाँ गर्दै गर्नु ल। कुखुरो बनाउनमा एक्सपर्ट चाहिँ नरेन्द्र दाई र हाम्रो भाइ छ फुर्बा। ठिक छ नि फुर्बा? फुर्बाले नै ल्याएको आज, फुर्बाले ल्याएको कुखुरो। र कुखुरो 3 केजी, 3.5 केजीको होइन। र त्यहाँ पानी तातिरहेको छ र यहाँ हामीहरूको त्यहाँ मरमसला अहिले यहीँ सिलौटो ल्याएर बनाउनको लागि त्यहाँ मरमसला ल्याएको छ र यहाँ कुखुरो बनाउँदै गरेको र एकछिनमा तयार हुन्छ अब 1 घन्टा जतिमा। र यहाँ रहेको छ प्याज, लसुन, मरमसला यहीँ बनाउने, सिलौटो यहीँ ल्याएर यहीँ आज बनाउने, घरमा बनाएर नल्याउने।
सबै बारीमै हो आजको काम। बारीमै गर्ने, बारीमै खाने, सुत्ने पनि आज बारीमै बनाउनु पर्थ्यो, अब त्यो चाहिँ भएन होइन। अर्कोचोटि चाहिँ यहीँ बारीमै बनाउनु पर्छ एउटा कटेरो, र यहीँ बनाएर यहीँ खाएर यहीँ सुत्नुपर्छ बेलुका। कान्छा के छ खबर अनि? यहाँ मसला पिस्दैछ हाम्रो फुर्बा भाइ र भुवन पनि यहाँ छ। यहाँ हुनुहुन्छ नरेन्द्र दाई। नरेन्द्र दाई चाहिँ एक्सपर्ट मासु टुक्राउनुमा। तार्ने सानसानो बनाउनु पर्छ चाना चाहिँ, धेरै ठुल्ठुलो भन्दा पनि ठिक्क ठिक्कको हुन्छ। एकैचोटिमा छिन्नुपर्छ है, फेरि त्यो सबै हड्डी कराकिरिक हुन्छ कि, त्यसो गर्दाखेरि राम्रो हुन्छ तार्दाखेरि। गर्दा गर्दै अध्यारो भयो र हामीहरू यहाँ हामीहरूको कार्यक्रम भइरहेको छ।
कमाइ फेरि त्यहाँ छ नि भुवन।
सेकुवामा दामी हुन्छ नि।
होइन नि, अब यस्तो हो क्या दाजु, मैले गर्दा गर्दै गरेको काम छोड्नु भएन क्या त्यो। अब
हो।
मैले त्यो गर्दा गर्दै गरेको काम फेरि छोड्नु, प्याट्टै छोड्नु मिल्दैन, धोका दिए जस्तो हुन्छ नि त।
अलिकति त्यहाँ देखाउनु त। आज गर्दा गर्दै रात पऱ्यो र यस्तै रहेको छ आजको हाम्रो खानपिन। अघि तारेर खाइयो अलिकति यहाँ, र यो चाहिँ ग्रेभी। भुवन रहेको छ कुक मास्टर भुवन भाइ।
देखिन्छ नि उज्यालोमा। यो चाहिँ ग्रेभी रेडी हुँदै। त्यहाँ त पानी परेर पनि,
पानी परेर पनि पानीले हामीहरूलाई साथ दियो र आज हाम्रो यस्तै रहेको छ। फायर क्याम्पेन मजाले चाहिँ भएन र हामीहरूले पकाएर यसो अलिअलि साथीभाइ भेला भएर खायौँ।
हाम्रो त्यहाँ
अलिक माथि उचाल्नु पर्ने रहेछ लाइट चाहिँ, हो दामी देखिँदो रहेछ। गर्दा गर्दै अँध्यारो भयो, हामीहरूको उज्यालोमै सक्ने प्लान थियो, आज पानीले एकछिन चाहिँ डिस्टर्ब गर्यो र भुवन पनि अलिक ढिलो आयो। जे भए पनि रमाइलै भयो। अब खाने हो। र हामीहरूको अब खाने बेला हुँदैछ। र भुवन के छ अनि? हाम्रो नरेन्द्र दाजु चाहिँ भान्से आजको। भुवनले फ्राई गर्यो, मासु बनायो, नरेन्द्र दाई पस्किँदै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो काम छ, मेरो चाहिँ भिडियो खिच्ने मात्र आज। मजाले देखिँदो रहेछ नि त यसरी। मलाई चाहिँ उ त्यो थोरै खाना हालिदिनु दाजु।
एक मुठी मात्र हालिदिनु चिउरा, धेरै नै।
खान्छ भने खाना खान्छस् भने खा, चिउरा नै खाने भने पनि ठिकै छ। आज हामीहरूको यस्तै रह्यो नाइट फायर या के भनौँ यसलाई, फायर क्याम्पेन या बार्बिक्यू के भनौँ, जे भने पनि हुन्छ यसलाई। अलिक छिट्टै सक्ने प्लान थियो हामीहरूको, ढिलो भयो आज। गर्दा गर्दै पानी पनि पऱ्यो नि त एकछिन अघि, पानी पऱ्यो जसले गर्दा हामीहरू एकछिन रोक्यौँ नि त। कान्छाले अघि ल्याएको कुखुरो त, कुखुरो ल्याए पनि हामीहरू एकछिन रोक्यौँ आज। कति बज्यो अहिले? 7 बज्यो।
कुखुरा चाहिँ दामी भएछ है।
पाकेको छ मजाले।
ल्याएको रहेछ त, सब्जी खाने?
नखाने दाजु।
सब्जी खान्छ, खान्छ?
के को सब्जी हो त्यो?
आलुको।
मासु हुँदा हुँदा कसले खान्छ?
आलुको त्यहीँ राख्नु न, भएन भने भोलि उसमै राखेर भोलि खाँदा हुन्छ।
भात यसरी लगौँ? सबलाई भातै पुग्ने गरी छ त सबलाई नै।
तपाईँले खाना खाँदा हुन्छ नि त त्यसो भए। चिउरा अब
सबलाई थपिदिनु है, किन फर्काएर लानु है?
कान्छो पनि खाना खान्छस् भने खा।
कति हाल्नु भयो खाना?
मलाई ठिक्क हालिदिनु भयो दाजु, भयो। तपाईँ पनि हाल्नु।
चिउरा हालिहाल्ने, कहाँ छ खाना थपौँ? भुवन थपौँ? यो अहिले थपौँ ल।
अनि मजाले आगो तापिराखेको छौँ, अनि कहाँबाट जाडो पुग्नु। कति बज्यो दाजु अहिले?
धेर बजेको छैन ल।
7 बज्यो? बज्यो होला।
5 मिनट बाँकी छ 7 बज्नु।
र अहिले बेलुकाको साँझको 7 बजिरहेछ र हामीहरूले सबै थोक सम्पूर्ण काम गरिसक्यौँ आजको। फायर क्याम्पेन भर्खर हुँदैछ, आगो चाहिँ भर्खर बल्दैछ, खाना चाहिँ अघि खाइसक्यो। आगो बाल्दै खाना खानुपर्ने हो खासमा, र आगो चाहिँ भर्खर बल्दैछ। र आजको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर भिलेज ब्लग हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त। अब हामीहरू एकछिन बस्नेछौँ अनि ओछ्यानमा जानेछौँ है त।